प्रिय दर्शकवृन्द नमस्कार। दिगो अनलाइन टेलिभिजनको आजको अङ्कमा हार्दिक स्वागत गर्दै आज हामीले अब राजनीतिबाट सन्यास लिने मुडमा पुगेका निवर्तमान नेपालका गृहमन्त्री रामबहादुर थापाको बारेमा केही कुरा गर्न गइरहेका छौँ। रामबहादुर थापा को हुन्, किन यसरी एकाएक सन्यासी लिने मुडमा पुगे त? आज हामीले यथार्थ कुरा खुलाउन गइरहेका छौँ। त्योभन्दा पहिले तपाईलाई हाम्रो सानो अनुरोध, दर्शकवृन्द, तपाईले यो हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा ठाउँको नाम लेखिदिनुहोला। यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई पनि बजाउन नभुल्नुहोला। अब आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। विक्रमसम्म 2012 साल वैशाख 19 गते गुल्मीमा पिता कर्णबहादुर र माता नन्दकुमारी थापाको जेठा छोरा हुन्। उनी रामापुर कृषि क्याम्पसबाट बीएससीएची गरेर इन्जिनियर अध्ययन गर्न भन्दै सोभियत युनियन गएका थिए। सोभियत युनियन गएका रामबहादुर थापा जनवादी क्रान्तिको सपना बुनेर एकाएक नेपाल आए। त्यसै सन्दर्भमा 2031 सालमा उनको भेट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भयो। उनीसँगै सहयात्रा गरेर उनी 2037 सालदेखि पूर्ण रूपमा राजनीतिमा होमिए। 2042 सालमा नेकपा मसालको केन्द्रीय सदस्य बने। 2044 सालमा बागमती अञ्चलको इन्चार्ज, 2052 सालमा प्रचण्डसँगै जनयुद्धमा होमिएर उनी 2063 सम्म नै भूमिगत अवस्थामा नै राजनीति गरे। थापा राजनीतिमा प्रवेश गरेको केही समयपछि नै पार्टीको केन्द्रमा रहँदै आएका छन्। जनयुद्धको तयारीको क्रममा रोल्पामा लामो समय बसे। जनयुद्धलाई हाँक्ने समेत भूमिका निभाए। रोल्पा बसेर सशस्त्र युद्ध चलाए। जनयुद्धमा फौजी योजना बनाए। प्रहरी चौकी, सैनिक ब्यारेक तथा जिल्ला सदरमुकाम आक्रमणका प्रमुख योजनाकार थापा नै हुन्। पार्टी शान्ति प्रक्रियामा आएपछि उनी सधैँ चर्चाको शिखरमा रहिरहे। शक्तिशाली मन्त्रालयको जिम्मा पाइरहे। उनी पछि एकाएक प्रचण्डको साथ छोडेर मोहन वैद्यको नेतृत्वमा पार्टी फुटाले। पछि मोहन वैद्यले पनि क्रान्ति गर्न ढिलो गरेको भन्दै विप्लवको नेतृत्वमा फेरि नयाँ पार्टी खोले। पार्टीमा उनी लगभग निष्क्रिय जस्तै बन्न पुगेका थिए। उनी फेरि प्रचण्डले नेतृत्व गरेको पार्टीमा फर्किए। पछि माओवादी केन्द्र र एमाले मिलेर नेकपा बन्यो। उनी प्रचण्डको सहयोगमा केपी ओली नेतृत्वको सरकारको गृहमन्त्री भए। 2077 फागुन 23 गतेको निर्वाचन आयोगको फैसलापछि उनी एमालेमा नै बस्ने निर्णय गरे। लामो समय पार्टीको विभिन्न पद तथा ओहदामा बसेर सरकारको वरिपरि घुम्न पाएका बादल एकाएक राजनीतिबाट सन्यास लिनेको मुडमा पुगेका छन्। एमाले पनि उनलाई धोका दिएको महसुस गरेर उनले यस्तो निर्णय गरेका हुन्। निवर्तमान गृहमन्त्री रामबहादुर थापा बादल अब आफू राजनीतिबाट सन्यास लिने मुडमा पुगेको बताएका छन्। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न शनिबार बोलाइएको नेकपा एमालेको स्थायी कमिटी बैठकमा बादलले यस्तो बताएका हुन्। उनले भनेका छन्, मलाई दिक्क लाग्न थालिसक्यो, राजनीतिबाट टाढा रहौँ जस्तो, सन्यास लिउँ जस्तो लाग्न थालेको छ कमरेडहरू। ती नेताहरू भन्छन्, बादल कमरेड निराश देखिनु भएको छ। सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको फैसलापछि नेकपा एमाले प्रवेश गरेका निवर्तमान गृहमन्त्री बादल बागमती प्रदेशमा भएको राष्ट्रिय सभाको उपचुनावमा पराजित भए। जेठ 6 गते बागमती प्रदेशमा राष्ट्रिय सभाको सदस्यका लागि भएको निर्वाचनमा बादल राष्ट्रिय सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार डाक्टर खिमलाल देवकोटासँग पराजित भएका हुन्। डाक्टर देवकोटालाई नेकपा एमालेको झलनाथ खनाल, माधव नेपाल समूह, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थन रहेको थियो। जेठ 6 गते नै सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सांसद नरहेका बादलसहित 7 जना मन्त्रीलाई मन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउने गरी अन्तरिम आदेश जारी गरेको थियो। उनलाई एकै दिन दुईवटा चोट परेका थिए। जबराको एकल इजलासले सांसद सदस्य नरहेका गृहमन्त्री बादल लगायत 7 जना मन्त्रीहरूलाई मन्त्रीको हैसियतमा कुनै पनि काम कारबाही नगर्न नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। त्यसपछि बादल अधिकारविहीन जस्तो भएका छन्। यसकारण पनि बादल निराशा देखिएको हुन सक्ने उनी निकट स्रोतले बताएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराति संसद विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते चुनावको मिति घोषणा गरेकी छन्। यो निर्णयको एमालेकै माधव नेपाल पक्षसहित विपक्षी गठबन्धनका दलहरूले विरोध गरिरहेका छन्। यही विषयमा केन्द्रित रहेर छलफल गर्न शनिबार एमालेको स्थायी कमिटी बैठक बोलाएको छ। यही बैठकमा बादल निराश देखिएको उनी निकट नेताहरूले बताएका छन्।